र मैले दुई तिनवटा महत्त्वपूर्ण कुराहरू प्रस्ताव गरेँ यो संविधान कि हाम्रो विधान संशोधनका क्रममा। पहिलो कुरा, हामीले प्रत्यक्ष मतदानमा जाने भनेर चाहिँ प्रस्ताव गरियो। त्यसको गर्नुको दुईवटा कारण थिए। एउटा कारण, हामी निर्वाचनमा बढी रमाउने र बन्द सत्र, छलफल, हाम्रो नीतिगत कुराहरू कम गर्ने। अघि उदयजीले भने जस्तै आङ तताउनुहोस् त उहाँले भन्नुभयो, हाम्रो तातिसकेका हुन्थ्यो यति बेलासम्म, सबै गोप्य गरेर छत पुगिसकेका हुन्थ्यौँ, कोही बन्द सत्र त भयो भएर थाहै हुन्थेन। त्यो अवस्थाबाट मुक्त गरेर पत्रकार महासङ्घ बनायो। नेपालको एउटा पुरानो, सबैभन्दा पुरानो नागरिक संस्था हो। हामी 12 सालमा स्थापित भयौँ। बारलाई अर्को नागरिक संस्था भनिन्छ, 12-13 सालमा स्थापित भयो। पनि सबैभन्दा पुरानो नागरिक संस्थाले आफ्नो जीवनमा आफ्नो संरचनाभित्र प्रशस्त छलफल गर्ने, निश्चित धारणाहरू निर्माण गर्ने र त्यो धारणाहरूका आधारमा रणनीति बनाउने र त्यो रणनीतिलाई कार्यान्वयन गर्ने दिशामा अगाडि जाने कुरालाई प्राथमिकतामा राख्नुपर्छ। होइन भने हाम्रो संरचनाको उपादेयता, औचित्यतामाथि प्रश्न उठ्छ भन्ने हामीलाई लाग्यो। त्यसकारण पत्रकार महासङ्घका संरचनाभित्र व्यापक छलफल होस् भनेर हामीले चुनावलाई जिक्यौँ। दोस्रो अधिवेशनलाई, दोस्रो साधारण सभालाई अधिवेशन भनिनेछ भनेर विधानमा लेख्यौँ र त्यो अधिवेशन सकिएको एक महिना पछाडि, केन्द्रीय अधिवेशन सकेको एक महिना पछाडि निर्वाचन हुनेछ भनेर विधानमा लेखिएको छ। केन्द्रीय अधिवेशन फागुनको 4 र 5 गते तोकिएको छ। त्यसको एक महिना भनेपछि चैतको पहिलो हप्ताभित्र हामी निर्वाचन गर्नेछौँ र त्यो निर्वाचन पनि यसपालि फरक ढङ्गले गर्दैछौँ। हरेक साधारण सदस्य आफ्नो तिनै तहको नेतृत्व चुन्नका लागि योग्य हुनुभएको छ। त्यो विधान संशोधन गरेर हामीले हरेक नागरिकको मताधिकारलाई सुनिश्चित राखेका छौँ। अब पत्रकार महासङ्घको साधारण सदस्य जुन सदस्य यसैपालि प्रवेश गरेको पनि हुनसक्छ, उहाँ र पुरानो यहाँका संस्थापक सदस्य, संस्थापक अध्यक्ष नारायण गुरुजी भनौँ, उहाँ दुवैको मतदानको अधिकार बराबर भयो। यो लोकतन्त्रको उच्चतम अभ्यास गर्ने एउटा चाहिँ प्रक्रिया पद्धतिमा हामीले आफ्नो संस्थालाई पुर्यायौँ। यो ढङ्गले हामीले लोकतन्त्रको उच्चतम अभ्यास गर्ने र सामाजिक मुद्दाहरूमा गहन छलफल गर्ने संरचनाका रूपमा पत्रकार महासङ्घलाई उभ्याउनका लागि निर्वाचन प्रक्रियालाई फेरबदल गऱ्यौँ।
तपाईँको साधारण सदस्य अहिले त्यसमा ऱ्याङ्किङमा
त्यसै गरी अर्को फेरबदल हामीले यो संस्थालाई एउटा ट्रेड युनियन मुद्दामा लड्न सक्ने श्रमजीवी पत्रकारको सङ्गठनका रूपमा स्थापित गर्नुपर्छ भनेर श्रम ऐन अन्तर्गत दर्ता भएर अगाडि बढ्नका लागि विधान संशोधन गरेर बाटो खोल्यौँ।
लक्ष्मी आचार्य उपाध्यक्षमा चाहिँ
यो संस्था हामीले यद्यपि पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको मुद्दामा लड्दै आएका छौँ, पत्रकार महासङ्घको त्यो ड्युटी हो, तर पनि यो कानुनी रूपमा भन्दाखेरि हामीलाई कुनै पनि बेला राज्यले चाहिँ अवैध घोषणा गर्न सक्ने र हामी श्रमको सवालमा कानुनी लडाइँ लड्न नसक्ने अवस्था थियो। तर अब हामी विधान संशोधन गरेर श्रमको मुद्दामा, श्रमको मामलामा पनि लड्ने संस्थाका रूपमा यो संस्थालाई बनायौँ। र अर्को समावेशिताको उच्चतम अभ्यास गर्ने एउटा नमुना संस्थाका रूपमा यो संस्थालाई उभ्याउने प्रयत्न पनि हामीले गऱ्यौँ विधान संशोधन मार्फत।
माथि अध्यक्ष मिलाउन सकिन्छ।
महिलाहरू 4 जनाको मात्रै प्रतिनिधित्व सुनिश्चित थियो केन्द्रीय समितिमा, अहिले 9 जना महिलाहरूको प्रतिनिधित्व सुनिश्चित भएको छ। महिलाभित्र पनि खस आर्य महिलाको प्रतिनिधित्व सुनिश्चित छ, जनजाति महिलाको प्रतिनिधित्व सुनिश्चित छ, दलित महिलाको प्रतिनिधित्व सुनिश्चित छ र मधेसी महिलाको प्रतिनिधित्व पनि सुनिश्चित छ। महिलाभित्र पनि हामीले त्यो भित्रको समावेशिताको खोजी गरेका छौँ। पत्रकार महासङ्घको जिल्ला र प्रदेशमा महिला उपाध्यक्षको अनिवार्य एउटा व्यवस्था थियो भने केन्द्रमा महिला उपाध्यक्षको अनिवार्य व्यवस्था थिएन। हामीले महिला उपाध्यक्षको अनिवार्य व्यवस्था पनि गऱ्यौँ। भने समावेशिताको उच्चतम अभ्यास गर्ने सन्दर्भमा पनि हामीले विधान परिमार्जन गरेर चाहिँ यो संस्थालाई यो अधिकतम समावेशी संस्कारको चाहिँ प्रवर्धन गर्ने संस्थाका रूपमा स्थापित गरेका छौँ। संयोग भनौँ, तपाईँहरूलाई यहीँबाट मतदान गरेर पठाएको म त्यो विधान संशोधन समितिको संयोजक भए र यही हलमा पटक पटक उठ्ने यस्ता आवाजहरूलाई पत्रकार महासङ्घको मूल विधानमा समेटेर त्यसलाई कार्यान्वयन गर्ने, त्यसको वैधानिक प्रावधान सुनिश्चित गर्ने एउटा पद्धतिमा हामी सफल भएका छौँ। म त्यसकारण सम्पूर्ण पत्रकार महासङ्घ दाङ शाखाका सदस्यहरूलाई तपाईँहरूको भावनाको उच्चतम कदर भएको खुसीको खबर सुनाउँदै तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु।
100वटा बसमा 100वटा बसमा अनि स्थानीय चाहिँ मान्छे जम्मा हुन्छ।
पत्रकार महासङ्घले यो हाम्रो कार्यकालमा अरू के गर्यो त भन्ने प्रश्नहरू पनि उठ्छन्। अन्य कुराहरू आफै भन्ने हो, हामीले यो यो गऱ्यौँ भनेर भन्ने हो, तर प्रत्यक्ष निर्वाचन पद्धतिमा हामी गएको कुरा समाजले जो भनिदिने अवस्था छ। यो एउटा लोकतन्त्रको अधिकतम एउटा उच्चतम अभ्यास गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण हामीले अभ्यासमा आफूलाई प्रस्तुत गरेका छौँ। त्यसले गर्दाखेरि यो चुनौतीपूर्ण मतदान प्रक्रियालाई सफल बनाउनका लागि अब हाम्रा संरचनाहरू मात्रै होइन, हरेक साधारण सदस्यहरूले त्यो चुनौतीलाई सम्बोधन गर्न जरुरी छ। अब मतदानको मिति तय हुन्छ। 5-6 गते फागुनको हाम्रो अधिवेशन सम्पन्न हुँदै गर्दा हामीले त्यसको एक महिनापछि मतदानको मिति हामीले तय गर्नेछौँ।
र त्यो मितिभन्दा 15 दिन अगाडि केन्द्रीय समितिमा चुनाव लड्न चाहने साथीहरूले मनोनयन गर्नेछन्। त्यो मितिभन्दा 7 दिन अगाडि प्रदेश संरचनामा चुनाव लड्न चाहने साथीहरूले आफ्नो आफ्नो मनोनयन गर्नेछन् र त्यो निर्वाचनको मितिभन्दा 3 दिन अगाडि जिल्ला शाखाकामा लड्न चाहने साथीहरूले मनोनयन पत्र दर्ता गर्नेछन्। त्यसले गर्दाखेरि मनोनयन एकै दिन हुन्छ। यही दाङ शाखाको भवनमा 3वटा मतपेटिका रहन्छन्। केन्द्रको, प्रदेशको र जिल्लाको एकैपटक हामीले मतदान गर्छौँ र तिनै संरचना चुन्नका लागि हामी सबै अब स्वतः हामीले बुझ्दै आएको पार्षद भएका छौँ। अब पार्षदको अलग चुनाव हुँदैन, तर पत्रकार महासङ्घको नीतिगत निर्णय लिनका लागि, अधिवेशनको सहभागिताका लागि समावेशी ढङ्गले राष्ट्रिय परिषद सदस्यको चुनाव हुन्छ। त्यो चुनाव 50 जना सदस्य भएको संरचनाबाट 2 जना हुनुहुन्छ, एकजना महिला एकजना पुरुष हुनुहुन्छ। त्यसपछि थप 50 हुँदै एकजना थपिँदै जानुहुन्छ र थपिने पात्रहरू समावेशी त्यो चरित्र, समावेशी अनुहार देखिने ढङ्गले यो राष्ट्रिय परिषद सदस्यहरू निर्वाचित हुनुहुन्छ। त्यसले गर्दा त्यो राष्ट्रिय परिषद पनि अत्यन्त समावेशी संरचना बन्ने ढङ्गले हामीले वैधानिक व्यवस्था गरेका छौँ। यो ढङ्गले पत्रकार महासङ्घलाई हामीले उभ्याएका छौँ। यो एउटा हामीले गरेको, हाम्रो कार्यकालमा भएको र अझ तपाईँहरूसँग गर्वका साथ भन्ने म आफै संयोजक भएर प्रस्ताव गरेको विधान समितिबाट हामीले यसलाई अनुमोदन गराएका छौँ। यसले गर्दा यो ढङ्गले हाम्रो संरचनागत परिवर्तन पनि भएको अवस्था छ। त्यसै गरी हामी अर्को कुरा, यो कार्यकालभरि हामीले धेरैभन्दा धेरै समय कानुन निर्माणको प्रक्रियालाई नजिकबाट निहाल्नु पर्यो। कानुन निर्माणका सन्दर्भमा कहीँ कतै चिप्लियो भने पनि त्यसले चाहिँ प्रेस स्वतन्त्रतामाथि प्रहार गर्न सक्छ र प्रेस स्वतन्त्रता सङ्कुचित हुन सक्छ भनेर हामीले अत्यन्त सचेतताका साथ तिनै तहको सङ्घीय, प्रदेश र पालिका तहका कानुन निर्माणको प्रक्रियालाई हामीले हेऱ्यौँ, हेरिराखेका पनि छौँ। कानुन प्रेस मैत्री भएनन् भनेर हामीले आन्दोलन गऱ्यौँ, हामी सडकमा पनि निस्क्यौँ, देशभरका सडकमा हाम्रा प्रदर्शनहरू पनि भए। त्यसले गर्दाखेरि केही कानुनहरू पेन्डिङ अवस्थामा रहेका छन्, केहीमा संशोधन पनि भएको छ। तर अझै पनि हामीले भन्छौँ, पत्रकार महासङ्घ कानुन निर्माणको प्रक्रिया र कानुनका मसौदाहरूमा गरिएको प्रावधान दुवैसँग हामी सन्तुष्ट छैनौँ। ती प्रक्रिया पनि असन्तुष्ट सँग पनि हामी असन्तुष्ट छौँ र त्यहाँका कन्टेन्टहरूसित पनि हामी असन्तुष्ट छौँ। प्रक्रियामा यस अर्थमा कि स्टेक होल्डरसँग व्यापक छलफलका आधारमा कानुन निर्माण प्रक्रियालाई अगाडि बढाइनुपर्छ पर्थ्यो र एउटा लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक राज्यमा त्यो अभ्यास संसारभरि हुने गर्छ। तर यहाँ सरकारवालाहरूसँग छलफलै नगरी जस्केलाबाट कानुनको ड्राफ्ट तयार गर्ने र त्यसलाई जबरजस्त पास गराउने एउटा प्रवृत्ति देखियो। त्यो प्रक्रियासँग पत्रकार महासङ्घ सन्तुष्ट छैन। त्यसै गरी कानुनका प्रावधानहरूका सन्दर्भमा पनि हामी सन्तुष्ट छैनौँ। कानुनका प्रावधान हेर्दै गर्दा झापाको एउटा पालिकाले बनाएको ड्राफ्ट र महाकालीको एउटा पालिकाले बनाएको ड्राफ्ट एउटै छ। हामीले सङ्घीयता किन भन्यौँ त भन्दाखेरि हरेक ठाउँको त्यहाँको विशेषताको पहिचान गरेर त्यसलाई सम्बोधन गर्ने कानुन निर्माण गर्न सकुन् पालिकाहरूले भनेर हामीले सङ्घीयताको अभ्यासमा जानुपर्छ भनेर भन्यौँ। सङ्घीयताको पक्षमा जनमत निर्माण गर्ने क्षेत्र पत्रकारिता हो। त्यसकारण सङ्घीयतासँग हाम्रो आफ्नो ढङ्गको लगाव छ। यसको संरक्षण र यसको चाहिँ हामीले अपेक्षा गरे अनुसारको सञ्चालन हाम्रो चासोको विषय हो। तर एउटै कानुनको ड्राफ्ट सबै पालिकाले बनाउने हो भने सङ्घीयताको आवश्यकता किन? एउटै कानुनले सबै पालिकाहरूलाई रुल गर्न सकिहाल्थ्यो। त्यसले गर्दाखेरि यो ढङ्गको कानुन निर्माणको प्रक्रियासँग पनि हामी सहमत हुन सकेनौँ र त्यहाँ लेखिएका प्रावधानहरूले पनि हामीलाई झस्काएका छन्। अझै पनि शासकीय सोच, प्रेसलाई थिचोमिचो गरेर, प्रेसलाई सङ्कुचनमा राखेर, प्रेस मार्फत नागरिकका अधिकारहरू अभिव्यक्त हुन नदिएर हामीले शासन सञ्चालन गर्छौँ भन्ने मानसिकता अहिले पनि राज्य सञ्चालकहरूमा देखियो। यो सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा हो। हामीले 46 सालको परिवर्तनपछि 47 सालमा संविधान बनायौँ र त्यो संविधानमा हामीले तिनवटा कुराको ग्यारेन्टी गऱ्यौँ। एउटा, लेख्नु अपराध होइन भन्ने कुरा स्थापित गऱ्यौँ। दोस्रो, लेखे बापत अब जेल जानु पर्दैन भन्ने कुराको सुनिश्चितता गऱ्यौँ। र तेस्रो, अब कुनै पनि सञ्चार माध्यमको दर्ता खारेज हुँदैन भन्ने कुरा त अक्षर त्यही नै लेखियो। यो तिनवटा कुराको सुनिश्चित हाम्रो 47 सालको संविधानले गरेको थियो। हामी त्यो संविधानको सुनिश्चितताका आधारमा पत्रकारिता गर्दै गर्दाखेरि पनि पटक पटक प्रताडित भयो, थुनिन पर्यो। शाहीकालमा यो सञ्चार माध्यमका सम्पादकीय कक्षमा सेनाहरू बुलेटसहित आउने अवस्था पनि बन्यो र हामीले भन्यौँ यतिले मात्रै पुग्दो रहन्छ, हामी पूर्ण प्रेस स्वतन्त्रताका पक्षधर हौँ, संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखिनुपर्छ भन्यौँ। हामी सँगै आन्दोलनमा रहेका राजनीतिक दलहरूले पूर्ण प्रेस स्वतन्त्रताको कुरा लेख्नुभयो भने उहाँहरूलाई धन्यवाद पनि छ। तर त्यो संविधान अन्तर्गत बन्दै गरेका कानुनले गर्दा गर्दा 47 सालमा स्थापित गरेका मान्यता पनि भत्काउन थालेको पाइयो। सञ्चार माध्यमको दर्ता खारेज हुँदैन भनेर 47 सालको संविधानमा लेखियो, तर अहिले बर्दियाको एउटा पालिकाले लेखेको कानुनमा एफएमले अपुष्ट समाचार बनायो बजायो भने 3 महिना कारवाही गर्ने, त्यो पनि सच्चिन भनेपछि उसको दर्ता खारेज गर्ने भनेर एउटा पालिकाको विधानमा लेखियो। हामी 47 सालभन्दा पनि पछाडि फर्काउन खोजियो। हामी गणतन्त्र आयो, धेरै अगाडि गयौँ, अग्रगमनका कुरा गऱ्यौँ र त्यो बर्दियाको त्यो पालिकाको ड्राफ्ट नेपालका धेरै पालिकाहरूले सिसी गरेर त्यसैलाई चाहिँ तपाईँको कपी पेस्ट गर्दैछ। हाम्रै यही प्रदेशका कानुन, प्रदेश तहबाट निर्माण हुने कानुनहरूमा पुस्तक छाप्न पनि पूर्व स्वीकृति लिनुपर्छ भनेर लेखिएको छ। ड्राफ्ट यहाँहरूले हेर्नुभयो कि हेर्नु भएन? पुस्तक छाप्ने स्वतन्त्रता समेत पनि खोसिँदै गरेको अवस्था ती कानुनका व्यवस्थाहरूमा छन्। त्यसले गर्दाखेरि पत्रकार महासङ्घले यति बेला ती बन्दै गरेका कानुनका ड्राफ्टहरूलाई मिहिन ढङ्गले अध्ययन गरिराखेको छ र कहीँ कतै भुलवश पनि प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्न सक्ने, नागरिक अधिकारलाई सङ्कुचन गर्न सक्ने, अभिव्यक्ति स्वतन्त्रतालाई दमित गर्ने ढङ्गका प्रावधानहरू हाम्रा लागि स्वीकार्य छैनन् भनेर हामीले हाई साउन्डमा भनिराखेका छौँ। सिङ्गो पत्रकार महासङ्घ बोलिराखेको छ, पत्रकार महासङ्घका हरेक संरचनाहरू बोलिराखेका छन्, पत्रकार महासङ्घका हरेक सदस्यहरूले यो कुरामा एकमत जाहेर गर्नुभएको छ। तर पनि करेक्सनको बाटो अत्यन्त मन्द गतिमा मात्रै छ। हाम्रा आवाजहरूलाई सजिलै सुनिराखेको छैन, हाम्रा आवाजलाई नसुने जस्तो गरेर एक ढङ्गले त्यहाँ राज्य अगाडि बढ्न खोजेको अवस्था छ। 2 नम्बर प्रदेशको मुख्यमन्त्रीलाई भेटेँ, एउटा मिसन लगेर म गएको थिएँ। उहाँसँग कुरा हुँदै गर्दा तपाईँका कानुनमा यस्ता यस्ता कुराहरू छन्, उहाँको एउटा कानुनमा त यसको केन्द्रीय कार्यालय काठमाडौँमा हुनेछ भनेर प्रदेश संरचनाको केन्द्रीय कार्यालय काठमाडौँमा हुनेछ सम्म थियो। त्यो कपी पेस्ट गर्दाखेरि त्यो काठमाडौँलाई जनकपुर गराउन पनि झुकिएछन् साथीहरू। र त्यो ढङ्गको लापरवाहीका साथ कानुन बन्दैछ।
बारम्बार 85
उहाँले पछि भन्नुभयो आफ्नो बोल्ने पालामा, म तपाईँहरूले देखाएको यो कुराहरू हेरेर आफै लज्जित छु, मेरो कानुन निर्माण प्रक्रियालाई म ओभरअल अब चाहिँ चेन्ज गर्छु भनेर उहाँले अस्ति भर्खरै एक महिना पनि भएको छैन, 10-12 दिन अगाडि प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
85 85जना चाहिँ मान्छे बनाउनु भयो 200 200 सदस्य बनाउनु
भने त्यो हालतमा राज्य सञ्चालकहरू हुँदै गर्दा हाम्रो प्रेस स्वतन्त्रता भनेको नागरिकले संविधानमा प्राप्त गरेका सबै स्वतन्त्रताहरूलाई प्रचलनमा ल्याउनका लागि आवश्यक इन्भाइरोमेन्ट बनाउने स्वतन्त्रता हो प्रेस स्वतन्त्रता भनेको। र यही स्वतन्त्रता नै खुम्चियो भने नागरिकका अन्य स्वतन्त्रताहरू त्यसै मरेर जानेछन् र ती उपयोग हुन पाउने छैनन्। त्यसले गर्दाखेरि हामीले यो ढङ्गका अवस्थाहरूलाई मिहिन ढङ्गले अध्ययन गरेर करेक्सनका लागि चाहिँ राज्यको ध्यान खिच्नु पर्ने जरुरी छ।
राजनीति गर्ने मान्छेलाई सदा भएपछि प्रधानमन्त्री मुलुकमा
यो म राजनीतिक नेतृत्वमा अहिले पनि ब्लेम गर्न चाहन्न, उहाँहरूको कमिटमेन्टमा अहिले पनि म शङ्का गर्न चाहन्न। तर कानुन निर्माणको जुन प्रक्रिया छ, एउटा कन्सल्टेन्सीलाई दिने, उसले जिम्मा लिने निश्चित पैसा लिएर अनि त्यसपछि चाहिँ तपाईँको कपी पेस्टको चाहिँ तपाईँको प्रक्रिया आरम्भ गर्ने, अनि त्यसपछि चाहिँ तपाईँको कानुन निर्माण भयो भनेर भनिदिने जुन पद्धति छ, यतिले मात्रै पुग्दैन।
त्योभन्दा अगाडि बनाइदिएको म लाइनमा एउटा भन्ने भएको थिएन नि त। त्यसरी देख्ने बित्तिकै हामीले हेर्नु भूगोलका नेता
स्टेक होल्डरसँग छलफल गर्नुहोस्। राजनीतिक नेतृत्वको जुन सङ्कल्प हो प्रेस स्वतन्त्रताप्रतिको, तपाईँहरूको विधानमा पनि प्रेस स्वतन्त्रताको सङ्कल्प छ, हामीले हेरेका छौँ।
खाने त मन्त्री मान्छे
तपाईँहरूको चुनावी घोषणापत्रमा पनि प्रेस स्वतन्त्रताप्रतिको सङ्कल्प छ, हामीले हेरेका छौँ।
अब दाङको प्रदेश उपाध्यक्ष
त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कहाँनिर समस्या छ भन्ने कुराको पहिचान गर्नुहोस्। राजनीतिक दललाई हाम्रो विनम्रतापूर्वक यो आग्रह रहेको छ।
त्यति हुँदाखेरि चिन्ता
र हामीले सङ्घीयताको कुरा गर्दा मैले अघि भने सङ्घीयताको पक्षमा जनमत निर्माण गर्ने क्षेत्र भनेको पत्रकारिता हो, तर सङ्घीयताको असली अभ्यास हामीले महसुस गर्न सकेको छैनौँ। अहिले पनि एउटा परिचय पत्र बनाउन हुलाकले कलेक्सन गर्ने भनेको छ, छाप लाउन काठमाडौँ पुर्याइनु पर्ने अवस्था छ। त्यति मात्रै होइन, यहाँको एउटा पालिकाले कुनै विज्ञापन स्थानीय पत्रिकामा छापेपछि त्यसलाई रित पुग्दैन, हामी काठमाडौँको पत्रिकामा छाप्नुपर्छ भनेर विज्ञापन छाप्न काठमाडौँ पुगाउँछ। जब एउटा विज्ञापन स्थानीय पत्रिकामा आफ्नो टेरिटोरीमा छाप्न नसक्ने संरचनाहरू तपाईँको राज्य सञ्चालन गरिराखेको अवस्थामा हामीले कसरी भन्न सक्छौँ हामी सङ्घीयताको असली अभ्यास गरेका छौँ भनेर? एउटा विज्ञापन छाप्न हामी सक्दैनौँ स्थानीय पत्रिकामा भन्ने संरचनाहरूले सङ्घीयताको प्रतिको उनीहरूको प्रतिबद्धता के, अब हामीले प्रश्न उठाउने कि नउठाउने? सङ्घीयता किन भनेर हामीले अब प्रश्न उठाउने कि नउठाउने? सङ्घीयता के का लागि थियो भनेर हामीले प्रश्न उठाउने कि नउठाउने? यो हलमा रहेका हामी सबैको आफ्नो आफ्नो एक्सेस छ। हामी कुनै काम गराउन काठमाडौँ गएर एक रात बसेर गराउन आउन सक्ने हैसियतका साथीहरू यो हलमा छौँ। तर सङ्घीयता कसका लागि हो त? उत्पीडित वर्गका लागि, पिछडिएको वर्गका लागि, सीमान्तकृत वर्गका लागि, त्यो वर्गबाट चाहिँ तपाईँको प्रतिनिधित्व मूलधारमा होस् भनेर हामीले सङ्घीयताको पक्षमा आवाज उठायौँ। तर त्यो वर्गले सङ्घीयताको महसुस गर्न सकेको छ कि छैन, त्यो आवाज पनि हामीले उठाइदिनु पर्ने अवस्था छ। हामी आफै एकातिर सङ्घीयताको असली अभ्यास नहुँदाखेरि पीडित छौँ, तर सङ्घीयताको पक्षमा हामीले कुर्बानी गरेका छौँ। त्यसकारण यसप्रति नागरिकको अझ विश्वास बढाएर यसलाई सही ढङ्गले अभ्यासमा लग्ने वातावरण निर्माण गर्नका लागि फेरि हामी आफै नै भूमिका खेलिदिनु पर्ने अवस्था छ।
त्यसले गर्दा यो दोधारमा रहेर नेपालको पत्रकारिताले सङ्घीयताको पक्षमा कलम चलाउने र यसको पक्षमा यसलाई जीवन्त बनाउने सन्दर्भमा हामीले नै भूमिका खेल्नुपर्ने अवस्था छ। यो अवस्था त हामीले भूमिका खेल्छौँ, हामीले सङ्घीयताको कुरालाई इस्टाब्लिस गरिछाड्छौँ, हाम्रो तर्फबाट कुनै कन्जुसाइ हुन्न। तर सङ्घीयताले जे डेलिभर गर्ला भनेर अपेक्षा गरेको थियो नागरिक समाजले, सिङ्गो समुदायले, मिडिया क्षेत्रले, त्यो कुरा डेलिभर भयो कि भएन भनेर चाहिँ अब हेर्नुपर्ने बेला भएको छ र राज्यका संरचनाहरूलाई त्यो ढङ्गले हामीले चुस्त दुस्त हुनुका लागि प्रेरित गर्नुपर्ने अवस्था छ। यसका लागि एउटा पुरानो नागरिक संस्थाका हिसाबले पत्रकार महासङ्घले पनि यसको अगुवाई गर्नुपर्छ भन्ने आम चाहना छ। यो चाहनालाई सम्बोधन गर्नुपर्ने हाम्रो संस्थागत दायित्व पनि छ। यसले गर्दा हामीले भन्ने गरेका छौँ, सङ्घीयता भनेको अधिकारको बाँडफाँड हो, सङ्घीयता भनेको अनुहारको उपस्थिति मात्रै होइन। त्यसले गर्दा अधिकारको बाँडफाँडको सन्दर्भमा सम्पूर्ण अधिकारको प्रयोग गर्न सक्ने संरचना ढङ्गले संरचनाको विकास गरेर हामी अगाडि जानुपर्छ भनेर हामीले भनेका छौँ। हामीले आफ्नो संरचनामा सङ्घीयताको संरचना अनुसार हामीले चाहिँ के अरे आफ्नो संरचनालाई विकास गऱ्यौँ। प्रदेश समिति हामीसँग छ, जिल्ला समिति हामीसँग छ, केन्द्रीय समिति हामीसँग छ। केन्द्रीय समितिले अहिले आफूसँग नीतिगत अधिकार बाहेक अरू केही पनि राखेको छैन। सङ्गठन सुदृढ गर्ने अधिकार, सदस्यता वितरणको अधिकार प्रदेशसम्ममा टुङ्गिने अवस्थाले हाम्रो यो वैधानिक व्यवस्था सुनिश्चित गरेका छौँ। त्यसले गर्दाखेरि काम गरिरहेका साथीहरूको पहिचान गर्न जिल्लाले सक्छ, जिल्लाले छुट्यायो भने प्रदेशले सक्छ, केन्द्रसम्म जाँदाखेरि केन्द्रको आँखा नलाग्न सक्छ भनेर हामी त्यो अधिकार सुनिश्चित गऱ्यौँ। भने संहिताको असली अभ्यास गर्नका लागि पनि पत्रकार महासङ्घले आफूभित्रको अधिकार विनियोजनको सन्दर्भमा पनि प्रशस्त यो वैधानिक प्रावधानहरू सुनिश्चित र स्पष्ट पारेको अवस्था छ। त्यसले गर्दा हाम्रो संस्थालाई, हाम्रो संरचनालाई मोडेल मानेर राज्यले आफूलाई अगाडि बढाओस् भन्ने पनि हाम्रो एउटा फुल हाई कन्फिडेन्सका साथ हामीले त्यो भन्न सक्ने अवस्थामा हामी यति बेला उभिएका छौँ। त्यो हिसाबले पनि हामीले आफ्ना गतिविधिहरू र आफ्नो एउटा एकाडेमिक एडभाइस पनि राज्यलाई दिन सक्ने पोजिसन बनाएका छौँ। यो हाम्रो एउटा गर्वको विषय हो र यो संस्थालाई यही ढङ्गले प्रभावकारी ढङ्गले उपस्थित गराउँदै गर्दाखेरि पत्रकारिता क्षेत्र भने वास्तवमै यो नागरिकको अन्तिम उपाय कहाँ त भन्दा पत्रकार हो भनेर भनिन्छ। अदालतले पनि न्याय दिएन भने एउटा पत्रकारलाई भेटेर आफ्नो कुराहरू राखेर चाहिँ आत्मसन्तुष्टि दिने चाहिँ तपाईँ नागरिकहरू प्रशस्त हुनुहुन्छ। पत्रकारिताले अरू केही नगरेको होला, तर हरेक नागरिकलाई बोल्न सक्ने गराएको छ। मेरो बोल्न ठाउँ छ भनेर एउटा स्पेस दिएको छ भने बोल्न सक्छु भन्ने चाहिँ तपाईँको बुझाइ भनेको एउटा आत्मविश्वास, बलियो आत्मविश्वासको उपस्थिति निर्माण हुनु हो। त्यो बलियो आत्मविश्वास निर्माण गरेका नागरिकहरू सधैँ प्रश्न गर्न सक्ने हुन्छन् र उनीहरूको प्रश्नले राज्य पद्धतिलाई सरल सहज बनाउन मद्दत गर्छ। लोकतन्त्रलाई निरन्तर एउटा प्रक्रियामा बग्नका लागि आफूलाई त्यही ढङ्गले चाहिँ तपाईँको सजिलो सहजीकरण गर्ने गर्छ। त्यसले गर्दा नागरिकहरू अन्तिममा आउन सक्ने यो क्षेत्रलाई सुदृढ बनाउने, सबल बनाउने, यो क्षेत्रका सन्दर्भमा उठेका प्रश्नहरूलाई करेक्सन गर्दै जाने र एउटा नागरिक विश्वास जितेर पत्रकारिता गर्ने अभियानमा हामी सबै पत्रकारहरू जुट्न जरुरी छ। पत्रकारिताका विषयमा प्रशस्त प्रश्नहरू उठेका छन्, हाम्रा आचार संहिताका बारेमा क्वेसन उठेका छन्, हामीले गर्ने दैनन्दिन गतिविधि र हाम्रो व्यक्तिगत जीवनका सन्दर्भमा पनि सवाल समाजले उठाउने गर्छ। ती सबै कुरालाई मध्यनजर गरेर आचार संहिता र आफ्नो दायित्व नै प्रधान कुरा हो भनेर त्यसको परिधिभित्र रहेर पत्रकारितालाई अगाडि बढाउने एउटा गहनतम जिम्मेवारी पनि हामीले पुरा गर्नु छ। त्यो भूमिकामा पनि हामी अग्रसर हौँ भन्ने म आग्रह गर्न चाहन्छु।